सर्वबुद्धं नमस्यामि, धर्मं च जिनभाषितं, संघं च शीलसम्पन्नं रत्नत्रयं नमाम्यहम्। निर्विकल्पे नमस्तुभ्यं प्रज्ञापारमिते मिते, या त्वं सर्वानवद्याङ्गी निरवद्यै निरक्षसे। आकाशमिव निर्लेपां निष्प्रपञ्चा निरक्षरां, यस्त्वां पश्यति भावेन स पश्यति तथागतम्। तवच्चार्ये गुणाढ्याय बुद्धस्य च जगद्गुरो। न पश्यन्त्यन्तरं सन्तः चन्द्रचन्द्रिकयोरिव। प्रज्ञापारमिता नित्यं प्रज्ञारूपं निरूप्यताम्। प्रज्ञावाचो सदा वन्दे प्रज्ञामूर्तिं नमाम्यहम्। नमस्ते, जि पुष्पराज बज्राचार्य।
प्रज्ञापारमिताको प्रथम परिवर्त अर्थात् पहिलो अध्यायको हामी 20औं कक्षामा छौँ। यस प्रज्ञापारमिता प्रवचनको नेपाली भाषामा अनुवाद विराटराज बज्राचार्यले गर्दै हुनुहुन्छ। गएको कक्षामा 18औं र 19औं कक्षामा हामीले प्रज्ञापारमिता अन्तर्गत आउने शब्दहरूलाई लिएर विशेष व्याख्या गरेका थियौँ र त्यसभन्दा अगाडिको कक्षामा हामी सूत्रमै गइरहेका थियौँ र सूत्र अन्तर्गत हामी अनिमित्तको कारणले बुद्धत्व, सर्वज्ञता सबैमा पनि हामीले निमित्त गर्नु हुँदैन। यदि त्यसमा निमित्त गरियो भने हामीले प्रज्ञापारमिता अनुसार चलेका हुँदैनौँ भन्ने कुरासम्म चाहिँ आइपुगेका थियौँ। यदि निमित्त लिएर चर्या गर्‍यो भने, चर्‍यौँ भने हामी सर्वज्ञताको मार्गमा पर्दैनौँ, हामी निर्वाणको मार्गमा पर्दैनौँ भन्ने कुरा आएको थियो। अब आजको कक्षामा त्यसपछि चाहिँ हामी निर्णय दर्ता दिन्छौँ। प्रज्ञापारमितामा हामीले अलिकति गम्भीर भएर लाग्नुपर्ने विषय अहिले आएको देखिन्छ। प्रज्ञापारमिता भनेको भगवान बुद्धले पत्ता लगाउनु भएको ज्ञानमध्ये एउटा एकदमै विशिष्ट, एकदमै सूक्ष्म र हाम्रो मनको, हाम्रो चित्तको भित्री विषयहरूलाई लिएर पत्ता लगाउनु भएको कुरा हो। कसरी चाहिँ हामी संसारमा जन्म लिइरहेका छौँ, कसरी चाहिँ हामी संसारमा फसिरहेका छौँ, के कारणले भनेर उहाँले पत्ता लगाउनु भएको मध्ये प्रज्ञापारमिता एउटा उच्च स्तरको ज्ञान हो। र यो प्रज्ञापारमिता अष्टसाहस्रिका आदि लामो छोटो विभिन्न प्रज्ञापारमिता ग्रन्थहरू छन्। ती सबै प्रज्ञापारमिताको लक्ष्य भनेकै हामी साधारण मान्छेबाट चाहिँ विभिन्न ज्ञानहरू दिएर, विभिन्न कुराहरू सिकाएर, विभिन्न परिवर्तनमा, विभिन्न च्याप्टरमा चाहिँ विभिन्न कुराहरू सिकाउँदै, उसको मनलाई परिष्कृत गर्दै गर्दै, उसलाई मनमा शोधन गर्दै गर्दै चाहिँ सत्य के हो, निर्वाण के हो, बुद्धत्व के हो भनेर सिकाउने अथवा भनौँ त्रिकायसम्म कसरी प्राप्त गर्ने भन्ने क्रम नै प्रज्ञापारमितामा आउने गर्दछ। त्यसकारण साधारण मान्छेहरूको बुद्धिको अनुसार मात्र हामीले यसलाई बुझ्न नसक्ने भएको कारणले गर्दा यसलाई अलिकति ध्यान दिएर, स्व अध्ययन गरेर हामीले यसलाई चलाउनुपर्छ, अगाडि बढ्नुपर्छ। त्यसकारण अलिकति नबुझ्ने बित्तिकै यो बुझेन भनेर छोड्नुको सट्टामा यसलाई अलिकति ध्यान दिएर, यसका शब्दार्थहरूलाई राम्रोसँग ध्यान दिएर हामी अघि बढ्न सक्यौँ भने, अग्रसर भयौँ भने, जुन भगवान बुद्धले 3225 वर्ष अगाडि पत्ता लगाउनु भएको प्रज्ञापारमिता जुन ज्ञान छ, त्यो ज्ञान हामीले पनि लाभ गर्न सक्छौँ, अथवा भनौँ हामीले निर्वाण हुने, बुद्धत्व प्राप्त हुने ज्ञान हामीलाई पनि प्राप्त गर्ने अवसर रहेको छ। तसर्थ प्रज्ञापारमिताको महत्त्व पहिलेदेखि नै रहेको हुनाले काठमाडौँ उपत्यकामा रहेका नेवारहरूले, त्यस्तै हिमाली क्षेत्रमा रहेको समुदायहरूले, त्यस्तै तिब्बतमा तामाङ, शेर्पा आदि जति पनि बौद्धहरू छन्, महायानी मान्ने बुद्धिस्टहरू छन्, उनीहरू सबैले नै प्रज्ञापारमितालाई मान्यता दिएर त्यसलाई उच्च स्थान दिएर आदर गरेको अहिलेसम्म पनि हामीले पाउँछौँ।
जति यो ग्रन्थ उच्च स्तरको छ त्यति नै यसको ज्ञानलाई पनि हामीले लिन सक्नु पर्दछ र त्यो विषय बुझ्यौँ भने हामी पनि सही मार्गमा लागेर अघि बढ्ने हुन्छौँ। तसर्थ हामीले अलिकति धैर्य गरेर ध्यान दिएर सुन्ने, ध्यान दिएर विचार गर्ने, ध्यान दिएर चाहिँ चिन्तन गर्ने गऱ्यौँ भने भगवान बुद्धले पत्ता लगाउनु भएको ज्ञानलाई हामीले पनि लाभ गर्न सक्छौँ। त्यसैले तपाईहरू जसले चाहिँ यो हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, तपाईलाई अलिकति गम्भीर हुन चाहिँ म अनुरोध गर्न चाहन्छु।
उखुन्हु प्रज्ञापारमिता थुगु भागय् अभिसमयालंकार
अहिले सूत्रको जुन भागमा हामी आइपुगेका छौँ, यस भागमा अभिसमयालङ्कार भन्ने अष्टसहस्रिका प्रज्ञापारमिताको व्याख्या जुन मैत्रेयनाथले एउटा सूत्रको रूपमा, फर्मुलाको रूपमा सिकाउनु भएको छ, त्यो स्ट्रक्चर अनुसार जाने क्रममा चाहिँ अहिले हामी आइरहेको भाग भनेको चाहिँ बोधिसत्व भनेको के हो र बोधिसत्वको चर्या के हो भन्ने विषयमा आइरहेको व्याख्या हो।
मैत्रेयनाथं चाहिँ सूत्र दय्‌काबिज्याःगु। अनुसार
यस अष्टसहस्रिका प्रज्ञापारमितामा 10 भूमिको व्याख्या आएको हामीले पाउँछौँ, तर यो एकदमै छोटकरीको रूपमा एक दुई लाइनमै, एक दुई प्याराग्राफमै 10 भूमिको व्याख्या आउँछ। अब यसलाई विस्तृत रूपमा बुझ्ने इच्छा राख्नुहुन्छ भने तपाईले पञ्चविंशति सहस्रिका प्रज्ञापारमिता, यसको नेपाली अनुवाद पनि भइसकेको छ, त्यसलाई हेर्नुभयो भने तपाईले राम्रोसँग बुझ्न सक्नुहुन्छ। अब यहाँ भूमि भन्ने एउटा शब्द रहेको छ बुद्ध धर्ममा। भूमि भनेको एउटा स्थान अथवा चाहिँ एउटा बस्ने स्थान भन्ने अर्थ लाग्दछ। अब यो महायान बुद्ध धर्ममा त्यस्तै नै थेरवादमा पनि भूमि भन्ने विषयवस्तु रहेको छ, तर विशेष गरी महायानमा बुद्धत्व लाभ गर्ने क्रममा चाहिँ भर्याङका खुट्किलाहरू जस्तै नै भूमिहरू भनेको पनि अब प्रथम भूमि भनेर प्रमुदिता भूमि हुँदै प्रमुदिता विमला गर्दै चाहिँ 10वटा भूमिहरूको कल्पना गरिएको छ। र त्यो 10वटा भूमि पार गर्नु भनेकै हामीले प्रज्ञापारमिताको अभ्यास गरेर मनलाई शुद्ध शुद्ध पार्दै लगेर मनस्थितिहरूलाई दर्शाउनुको निमित्त हो। यसरी बिस्तारै माथि जानु भनेकै यो चित्त शुद्ध हुँदै हुँदै गइरहेको, विषयवस्तुहरूले चाहिँ बुझ्दै गइरहेको, भावनामा लागिरहेको भन्ने एउटा क्रम हो। यसलाई चाहिँ हामीले भूमि भनेर भन्छौँ। यो भूमिलाई नै देखाउनुको निमित्त प्रतीकात्मक रूपमा, सिम्बोलको रूपमा जति पनि चैत्यहरू नेपालमा छन् ती सबै चैत्यहरू माथि चाहिँ त्रयोदश भूमि भनेर 13वटा चक्काहरू हुन्छन्। स्वयम्भूमा जानुभयो भने पनि स्वयम्भूमाथि जुन 13वटा गोलो गोलो रहेका छन् ती भूमिका प्रतीकहरू हुन्। र त्यो भनेको चाहिँ तलदेखि माथिसम्म बुद्धत्वको मार्गमा चाहिँ अघि बढेको प्रतीक हो। यसरी भूमिमा अग्रसर हुनुको निमित्त, भूमिमा अघि जानुको निमित्त हामीले के के अभ्यास गर्नुपर्दछ, बोधिसत्वले के के गर्नुपर्छ भन्ने विषयमा चाहिँ यो पाठ अहिलेको विषय सबै आइरहेको हो। र अष्टसहस्रिका संक्षिप्त स्वरूप भएको कारणले गर्दाखेरि अब यसमा छोटो छ। पञ्चविंशति सहस्रिका हो भने एउटा एउटा विषयलाई, एउटा एउटा भूमिलाई एउटा एउटा प्याराग्राफदेखि लिएर एक एक पेज लामो व्याख्या हुन्छ। तर अष्टसहस्रिकामा त्यो कुरा छैन भन्ने कुरा अब हामीले पढ्दै जाँदा थाहा हुन्छ हामीलाई पनि। भूमिको कुरा सुरु हुनुभन्दा अगाडि
एवमुक्ते आयुष्मान् सारिपुत्र भगवन्तं एतदवोचत्।
यति कुरा उल्लेख गरिसकेपछि, अर्थात् माथिका विषयहरू, आयुष्मान सारिपुत्रो भगवन्तम एतदवोचत्, आयुष्मान सुभूतिले यस्तो बिन्ती गर्नुभयो, यसरी हे भगवान, तपाईले आज्ञा, सारिपुत्रले भगवान बुद्धलाई सोध्नुहुन्छ, हे भगवान, एवं शिक्षमाणो भगवान बोधिसत्व महासत्व सर्वज्ञतायां शिक्षते भनेर जति पनि अगाडि गइसकेका कुराहरू छन्, यसरी अभ्यास गर्यौँ भने, अनियमितता गरेर यसरी अभ्यास गर्यौँ भने हामीले प्रज्ञापारमिता सिकेको हुन्छ भनेर भगवान बुद्धले जुन बताउनु भयो। भगवान, तपाईले अघि यस्तो भन्नुभएको थियो भन्ने सुभूतिले भन्नुहुन्छ। अब त्यसको उत्तरमा फेरि भगवान बुद्ध भन्नुहुन्छ, एवं शिक्षमाणो सारिपुत्र बोधिसत्व महासत्व सर्वज्ञतायाम् अपि न शिक्षते। यसरी सिक्यो भने बोधिसत्व महासत्वले सर्वज्ञतालाई नसिकेको हुन्छ। अब यो सुन्दाखेरि उल्टो कुरा आयो जस्तो लाग्दछ। यो भन्नुको तात्पर्य चाहिँ मैले यसरी सिकिरहेको छु भनेर हामीले भावना गर्यौँ, निमित्त गर्यौँ भने त्यो पनि प्रज्ञापारमिता सिकेको हुँदैन भनेर सुभूतिलाई एउटा परमार्थ किसिमले चाहिँ शून्यताको दृष्टिकोणबाट चाहिँ उत्तर दिनुहुन्छ। एवं शिक्षमाना सारिपुत्रो बोधिसत्वो महासत्वो सर्वधर्मेषु शिक्षते। यसरी कुनै पनि धर्ममा कुनै पनि विषयमा निमित्त नगरी सिकेको खण्डमा उसले पनि सबै धर्ममा सिकेको शिक्षित भएको हुन्छ भनेर फेरि यस किसिमले अर्थात् चाहिँ स्मृति सत्य अनुसार पनि उहाँले जवाफ दिनुहुन्छ। अब यसरी प्रज्ञापारमितामा एकदम उल्टो सुल्टो उल्टो सुल्टो कुरा आएको जस्तो हामीलाई लाग्छ, त्यस्तो भाव हामीलाई हुन्छ। प्रज्ञापारमितालाई मैले सिकिरहेको छु भन्ने भाव नराखिकन उसले सिकिरहेको छ भने चाहिँ वास्तवमै उसले प्रज्ञापारमिता सिकेको हुन्छ। सबै धर्महरू छन् भनेर आलम्बन गरेको छ भने त्यो संसारमा परिन्छ। फेरि सबै धर्महरू छैनन् भनेर निमित्त मात्र हुन् भनेर बुझेर अभ्यास गर्यो भने त्यो चाहिँ फेरि ज्ञानमा गइन्छ भनेर भगवान बुद्धले चाहिँ यसरी जवाफ दिनुभएको हो। एवं शिक्षमाना सारिपुत्र बोधिसत्वो महासत्वो सर्वज्ञतायां शिक्षते सर्वज्ञतायां आसन्ने भवति सर्वज्ञतायां निर्यास्यति। हे सारिपुत्र, बोधिसत्व महासत्वले त्यस प्रकारले शिक्षित भएमा सर्वधर्ममा शिक्षित भएको हुन्छ। हे सारिपुत्र, ऊ चाहिँ सर्वज्ञतामा शिक्षित हुन्छ, सर्वज्ञताको नजिक हुन्छ र सर्वज्ञतामा निर्यास्यति भनेको सर्वज्ञतामा निर्याण गरेको अर्थात् चाहिँ त्यसमा अघि बढिरहेको हुन्छ भनेर भगवान बुद्धले उत्तर दिनुभयो।
जवाफ बिया।
यसरी अथ खलु आयुष्मान सुभूति भगवन्तम एतत् वचत।
भगवान
त्यसपछि फेरि सुभूतिले चाहिँ भगवान बुद्धलाई सोध्नुहुन्छ, यो भगवान एवं परिपृच्छते किम अयं माया पुरुष सर्वज्ञतायां शिष्यते सर्वज्ञतायां आसन्य भविष्यति सर्वज्ञतायां निर्यास्यति इति।
यो भगवान
भगवानले माथि जवाफ दिने भइसकेको कुरालाई नै फेरि सुभूतिले अगाडि राखेर अब यो सर्वज्ञता अथवा जुन सर्वज्ञतामा अघि बढ्ने सर्वज्ञतामा सिकेको हुन्छ भनेर जुन तपाईँले भन्नुभयो, के यो माया पुरुष अथवा जुन बोधिसत्व जसले चाहिँ निमित्त गर्दैन, पञ्चस्कन्धमा भर पर्दैन, अथवा हामीहरू भनेको माया पुरुष, माया स्वरूपमा हामी छौँ। माया भनेको चाहिँ एउटा चटक जस्तो भन्ने अर्थमा हो। माया भन्ने शब्दको यहाँ व्याख्या गर्नु पर्छ अलिकति, यो चाहिँ हाम्रो लागि नयाँ शब्द हो। एवं शिक्षमानो,
एवं शिक्षमानो
भगवान बुद्धले यसरी सिक्यो भने प्रज्ञापारमितामा सर्वज्ञतामा सिकेको हुन्छ भनेर भन्नु भइसकेपछि माया पुरुषहरूले पनि कसरी सर्वज्ञतामा शिक्षित भएको होला त भनेर सुभूतिले चाहिँ भगवान बुद्धलाई चाहिँ यो क्रस क्वेसन गर्छ। क्रस क्वेसन गरेर चाहिँ भगवान बुद्धलाई अलमल गर्न खोजेको यहाँ देखिन्छ। अथ खलु आयुष्मान सुभूति भगवन्तम एतद् वचत। त्यसपछि फेरि भगवान बुद्धलाई उहाँले सोध्नुभयो, यो भगवान एवं परिपृच्छेत किम अयं माया पुरुष सर्वज्ञतायां शिष्यते सर्वज्ञतायां आसन्य भविष्यति सर्वज्ञतायां निर्यास्यति।
निर्यास्यते।
यदि कसैले मलाई यसरी सोध्यो भने मैले के जवाफ दिने कि जुन माया पुरुष छ, मायाबाट निर्मित, माया पुरुष भनेको चाहिँ चटक गरेर बनेको, चटक गर्नेवालाले चटकद्वारा चाहिँ कुनै मान्छे बनायो भने उसको चित्त हुँदैन। खालि त्यो चटक गरेको मान्छेको उसको सिद्धिको रिद्धिको कारणले मात्र त्यो चटकबाट निर्मित पुरुष हुन्छ र उसमा म मान्छे, म माया भन्ने भाव पनि हुँदैन। ठिक त्यसरी नै हामी पनि त्यस्तै नै हौँ भनेर धेरै माथिको व्याख्याहरूको आधारमा चाहिँ आफैलाई पनि माया पुरुषको रूपमा मानेर चाहिँ यो प्रश्न राखिएको हो। सर्वज्ञतायां शिक्षिष्यते, यदि कसैले यसरी प्रश्न राख्छ भने मैले कसरी उत्तर दिने त भनेर भगवान बुद्धलाई चाहिँ सोधेको। तस्य भगवान एवं परिपृच्छता कथम निर्देश्यते, मैले कसरी जवाफ दिने त कसैले मलाई यो प्रश्न सोध्यो भने। एवं उक्ते भगवन्तम आयुष्मन्तं सुभूतिम एतद् वोचत। यति भनिसकेपछि सुभूतिलाई चाहिँ भगवान बुद्धले अब उत्तर दिनुहुन्छ। तेन हि सुभूते त्वामेव अत्र प्रतिपच्छामि यथा ते क्षमते तथा व्याकुर्या।
त्यसो भए म यहाँ तिमीलाई नै प्रतिप्रश्न गर्दछु। जुन तिमीले प्रश्न राख्यौ त्यसलाई म प्रतिप्रश्न गर्छु र तिम्रो क्षमता, तिम्रो विचार अनुसार त्यसको जवाफ दिनु, त्यसको वर्णन गर्नु भनेर सुभूतिलाई चाहिँ भगवान बुद्धले भन्नुहुन्छ। भगवानले साधु भगवान इति आयुष्मान सुभूतिर भगवन्तम यति भनेर भगवान बुद्धलाई चाहिँ साधुकार दिँदै आयुष्मान सुभूतिले भगवानलाई आज्ञा गर्नुभएको चाहिँ मैले आफ्नो बुझाइअनुसार, आफ्नो क्षमता अनुसार जवाफ दिन्छु भनेर भन्नुहुन्छ। अनि अब फेरि अब भगवान बुद्धले चाहिँ सोध्नुहुन्छ,
तत्किं मन्यसे सुभूते अन्या सा माया अन्यत्र तद्रूपम्।
अर्थात् तिम्रो विचारमा कस्तो हो? माया भन्ने अलग्गै हो भनेर सोचेका छौ कि? तत्किं मन्यसे सुभूति अन्या सा माया वा अन्य तद्रूपम। रूप र माया भन्ने फरक हो र तिम्रो विचारमा के हो भनेर सोध्नुभयो। अन्या सा वेदना अथवा चाहिँ रूप भन्ने अलग्गै, वेदना भन्ने जस्तो तिमीलाई लाग्दछ हो भनेर अब उहाँले दुई तीनवटा प्रश्न नै सुभूतिलाई सोध्नुहुन्छ। अन्या सा संज्ञा या रूप वेदना संज्ञा सबै क्रमशः आउँछ, अथवा संस्कार पनि अलग्गै हो भन्ने लाग्छ। अन्ये ते संस्कार, अन्या सा माया, अन्या सा विज्ञान भनेर माया र विज्ञान भनेको पनि अलग अलग जस्तो हो भनेर सोध्नुहुन्छ। सुभूतिर आह, सुभूतिले जवाफ दिनुहुन्छ, न हि एतद् भगवान, यो अलग होइन, माया र संज्ञा, माया र विज्ञान भन्ने अलग अलग होइनन् भनेर चाहिँ सुभूतिले जवाफ दिनुहुन्छ। न हि भगवान अन्या सा माया अन्यतद् रूपम, रूप र माया भन्ने अलग अलग होइन। रूपम एव भगवान माया, यो रूप भनेकै माया हो, मायाले बनेको हो। मायैव रूपम, माया नै रूप हो। यसरी सुभूतिले भगवान बुद्धलाई आफ्नो अनुभूति अनुसार, आफूले बुझेको अनुसारको जवाफ दिन्छ। नहि भगवान अन्या सा माया अन्या सा वेदना, त्यस्तै नै वेदना अलग्गै माया अलग्गै जस्तो मलाई लाग्दैन। अन्या सा वेदना अन्या सा संज्ञा अन्या ते संस्कार, संज्ञा र संस्कार पनि अन्य होइन।
संज्ञा अन्य ते संस्कार।
वेदना संज्ञा संस्कार एवं भगवान माया, वेदना संज्ञा संस्कार यो नै माया हो। एवं भगवान माया मायैव वेदना संज्ञा संस्कार। हे भगवान, त्यसै गरी माया अन्य, त्यो वेदना अन्य, त्यो संज्ञा अन्य तथा ती संस्कार अन्य पनि नभएको हुँदा हे भगवान वेदना संज्ञा र संस्कार नै माया हुन् भनेर उहाँले जवाफ दिनुहुन्छ। विज्ञानमेव भगवान माया मायैव विज्ञानम, त्यो माया नै विज्ञान हो र विज्ञान नै माया हो भनेर जसरी प्रज्ञापारमिता हृदय सूत्रमा आउने गर्दछ, रूपम शून्यता, रूप नै शून्यता हो, शून्यता नै रूप हो भने जस्तै नै यहाँ पनि त्यही किसिमको व्याख्या आएको हामीले पाउँछौँ। अब यहाँ बोधिसत्वहरूको परिचय, बोधिसत्वहरूको गुण अथवा भनौँ भूमि अनुसार बोधिसत्वहरूको चित्त के कस्तो हुन्छ भनेर बुझाउन यहाँ बोधिसत्वको कुरा आएको छ। भगवान आह तत्किम अन्यसे, के यस्तो मानेका छौ? अत्र येषा संज्ञा समज्ञा प्रज्ञप्ति व्यवहार, संज्ञा भइरहेको, समज्ञा भइरहेको, प्रज्ञप्ति भनेको हामीलाई संसारमा देखिरहेका सबै वस्तुहरू छ जस्तो लागिरहेका छन्। हाम्रो पञ्चस्कन्धले त्यसलाई बुझेर कसैले त्यसलाई सत्य नै साँच्चै नै छन् भन्ने भावले समातेर हेर्छन् भने प्रज्ञप्ति भनेको चाहिँ यो देखिएका संसार चाहिँ एउटा छाया जस्तो मात्र हुन्, एउटा प्रतिबिम्ब सरी मात्र हो। जसरी बाटोमा हिँड्दाखेरि छाया देखिरहन्छ र छाया पनि हलिरहेको हुन्छ, चलिरहेको हुन्छ, तर त्यस्तो भए पनि त्यो छायामा चित्त हुँदैन, आत्मा हुँदैन। तर हामी जसरी जसरी चल्छौँ त्यसरी त्यो छाया पनि चल्न सक्छ।
तर त्यसरी छाया चलेको, छाया नाचेकोलाई हामीले कुनै मान्यता दिँदैनौँ नि। त्यो नाचे पनि, त्यो हिँडे पनि त्यो चाहिँ एकजना कोही नाचिरहेको छ भनेर हामीले संज्ञा दिँदैनौँ। तर त्यो चलिरहेको छ, आफू जसरी चलिरहेको छ त्यो छाया पनि त्यसरी नै चलिरहेको छ। त्यो चलिरहेको छ भन्ने चाहिँ मान्यता छ। ठिक त्यसरी नै प्रज्ञप्ति भनेको पनि त्यसलाई भावको रूपमा मात्र हामीले हेर्छौँ। यो सत्य नै हो। हामीले छायालाई कुनै व्यक्तिको रूपमा लिँदैनौँ। यदि कसैले त्यसरी सोच्ने गर्दछ भने उसलाई हामी मूर्ख भन्ने भन्छौँ। एउटा म सँगसँगै आएको त्यो छाया चाहिँ यो मेरो सुरक्षा गार्ड जस्तो हो अथवा मसँग कोही आएको हो भनेर सोच्यो भने त्यस्तो व्यक्तिलाई हामीले बच्चा जस्तो अथवा चाहिँ मूर्ख भनेर भन्छौँ नि। ठिक त्यसरी नै हाम्रो संसारमा पनि वस्तुहरू, सांसारिक वस्तुहरू साँच्चै हुन् भनेर ठानियो भने हामी छायालाई मान्छे ठान्ने व्यक्तिहरू समान हुन्छौँ, मूर्ख समान हुन्छौँ। त्यसकारण बोधिसत्वहरूले यस संसारका वस्तुहरूलाई जति पनि देखिरहेका विषयवस्तुहरू छन् ती सबैलाई प्रज्ञप्ति मात्र हुन् भनेर मान्नुहुन्छ। र प्रज्ञप्तिभित्र कुनै पनि प्रकारको राग द्वेषको भाव हुँदैन। त्यसकारण बोधिसत्वले प्रज्ञप्ति गर्नुहुन्छ र त्यो व्यवहार मात्रमा। उदाहरणको लागि शून्यता ज्ञान बोध गरिसकेपछि पनि अब हामी हिँड्नुपर्ने हुन्छ, कतै जाने आउने प्रक्रिया त त्यसपछि पनि हुन्छ। र त्यसरी यात्राको क्रममा विभिन्न कुराहरू देखिन्छन्। र ती वस्तुहरूमा निमित्त नगरिकन त्यसलाई देखिएको मात्र भावमा चाहिँ सीमित गरिन्छ। यसरी शून्यता बोध गरेकाहरूले व्यवहार गर्दछन्। यसरी उहाँहरूले व्यवहार गर्नुहुन्छ। र पञ्चसु उपादान स्कन्धेषु यदुत बोधिसत्व इति। यसरी पञ्च उपादान स्कन्धहरूमा उहाँहरूले संज्ञा, समज्ञा, प्रज्ञप्ति र व्यवहार गरेर मात्र चल्नुहुन्छ। हामी साधारण मान्छेहरूले चाहिँ त्यो व्यवहारलाई नै संज्ञा मात्र गर्नुपर्ने कुरालाई पनि हामी त्यो साँच्चै छ भनेर समातेर त्यसमा चाहिँ राग द्वेष मोह गरेर टाँसिएर बस्छौँ। एउटा उदाहरण दिनुपर्दा 3-4 दिन अगाडि एउटा सानो रिल, एउटा भिडियो आएको थियो। त्यो पोस्टमा मैले देखेँ कि एकजना बच्चाको भिडियो रहेछ, 3-4 वर्षको बच्चा, अलि हिँड्न सक्ने भइसकेको। त्यो बच्चा चाहिँ बाटोमा हिँडिरहँदाखेरि आफ्नो छाया देखेर नै तर्सिएर कराएर कुदेको मैले देखेँ। र आफू कुदे पनि, आफू छिटो छिटो गए पनि त्यो छाया पनि आफू पछि पछि आयो र त्यो देखेर फेरि ऊ पछि पछि आयो। यस प्रकारको भिडियो 3-4वटा बच्चाहरूको यस्तो घटनाको दृश्य मैले देखेँ, जसमा चाहिँ बच्चाहरू आफ्नै छाया देखेर तर्सेर भाग्न खोजेको देखेँ। तर यदि उसलाई त्यो छाया मात्र हो भन्ने थाहा भएको भए ऊ डराउँदैन थियो नि। तर बच्चा भएको कारणले गर्दाखेरि, बुद्धि नभएको कारणले गर्दाखेरि त्यो छायालाई आफ्नै हो भनेर संज्ञा गर्न नसकेर डरायो। यस्ता थुप्रै उदाहरणहरू छन्। अर्को उदाहरण, तपाईँले बाँदरको अगाडि एउटा ऐना राखिदिनु भयो भने उसको विचारमा उसको प्रतिबिम्बलाई आफ्नै भन्ने थाहा नपाएर त्यसलाई तर्साउने, त्यसलाई हमला गर्ने, त्यसलाई छुन प्रयत्न गर्ने गरेको हामीले देखेका छौँ। र यसरी हामीले पनि यो सांसारिक वस्तुहरू प्रतिबिम्ब मात्र हो भन्ने थाहा नपाएर, मान्छेलाई त थाहा छ नि त, ऐनाभित्र केही राम्रो पनि छैन, केही नराम्रो पनि छैन, केही लिनु पनि केही पनि छैन भन्ने थाहा छ। ठिक त्यसरी नै प्रज्ञप्ति, जसरी ऐनाभित्रको पैसा नै भए पनि, मान्छे नै भए पनि, केही राम्रो कुरा भए पनि ऐनाभित्र गएर हामीले त्यो लिने प्रयास गर्दैनौँ, किनकि त्यो त प्रज्ञप्ति मात्र हो भनेर हामीलाई थाहा छ। तर ऐनामा देखिएको प्रतिबिम्ब, त्यस्ता प्रतिबिम्ब बाहेक यो संसार पनि सबै नै ऐनामा देखेका प्रतिबिम्ब समान मात्र हुन् भनेर हामीले नसोचिकन ती सबैलाई चाहिँ सत्य नै हो भनेर हामीले ठानेर व्यवहार चलाइरहेका हुन्छौँ। र यसरी उपादान गरेर दुःख सुख बनाई हामी भोगिरहन्छौँ।
अथे यदुत पञ्चस्कन्धेषु यदुत बोधिसत्व महासत्वेन प्रज्ञापारमितायां शिक्ष्यमाणेन मायापुरुषं एव शिक्षितव्यं भगवन् अनुत्तरायां सम्यक् सम्बोधौ। तथा हि भगवन् मायोपम रूपम् उक्तं भगवता।
त्यसो भएको कारणले तेन हि भगवान् बोधिसत्वेन महासत्वेन त्यसैले भगवान प्रज्ञापारमितामा शिक्षमाना सिक्दै सिक्दै माया पुरुषम एव आफैलाई पनि माया पुरुष, आफूलाई पनि चतकले बनाएको व्यक्ति जस्तो ठानेर अरूलाई पनि त्यसरी नै ठानेर शिक्षमाना माया पुरुष शिक्षितव्यम, त्यसरी चाहिँ सिक्नुपर्छ। म एउटा माया पुरुष मात्र हुँ भनेर आफ्नो जति पनि घमण्डी, लोभ, द्वेष, मोह जति पनि छन् ती सबै पञ्चस्कन्धको कारण मात्रै छ भन्ने भाव भएको हो। वास्तवमा म पनि छैन र अरू बाहिरी प्राणीहरू पनि कोही पनि छैन, सबै नै मायाको रूपमा मात्र देखा परिरहेका हुन् भनेर चाहिँ हामीले चाहिँ सिक्नुपर्छ, अभ्यास गर्नुपर्छ भनेर। माया पुरुषेन एवं एतत् सुगत। प्रज्ञापारमिता सिकिरहेका, प्रज्ञापारमिताको अभ्यास गर्ने व्यक्तिले माया पुरुषकै रूपमा चाहिँ आफूलाई ठानेर अभ्यास गर्नुपर्छ र त्यसरी अभ्यास गरेर नै सम्यक सम्बोधि प्राप्त हुन्छ भन्ने जवाब यहाँ दियो। तत्कस्य हेतु, त्यस्तो किन त, किन माया पुरुष भनेर सम्झिनु पर्ने त, के कारणले भन्दा
स एवं हि भगवान् माया पुरुष धारयितव्यो यदुत पञ्च उपादान स्कन्ध।
त्यो कारणले यस पञ्च उपादान स्कन्धहरू मात्र भएको कारणले गर्दाखेरि हामीले आफैलाई माया पुरुष भनेर भन्नुपर्दछ। ठोस साँच्चै नै हामी विद्यमान छैनौँ, तर पञ्चस्कन्धले गर्दा मात्र हामी आइरहेको भएको कारणले, पञ्चस्कन्धको मात्र कारणले भएको चाहिँ जसरी हामी हलमा फिल्म हेर्दाखेरि हलको फिल्ममा हामीले लुगा पनि देख्छौँ, झगडा गरेको पनि देख्छौँ, मोटर पनि देखिरहेका हुन्छौँ, पानी पनि देखिरहेका हुन्छौँ। ती सबै स्क्रिनमा देखिरहेको कुरा भनेको हामीले देख्न त देखिरहेको हो नि, नर्तकीहरू पनि देखिरहेका छन्, नाच पनि देखिरहेको छ, खुसी पनि लागिरहेको छ, दुःखी पनि लागिरहेको छ, रुन पनि मन लागिरहेको छ। त्यस्ता स्क्रिनमा देखिएका घटनाहरू वास्तवमा रियल त होइन नि, तर हामीले फिल्म हेर्दाखेरि त्यो रियल हो भनेर हामी लिन्छौँ। यसरी पञ्च उपादान स्कन्धले नभएको कुरालाई छ भनेर समात्यो। जसरी स्क्रिनमा देखिएको भनेको माया पुरुष जस्तो, जसरी स्क्रिनमा आएको मान्छेको आत्मा पनि हुँदैन, चित्त पनि हुँदैन, जन्म पनि हुँदैन, मृत्यु पनि हुँदैन, तर त्यसलाई हामीले धारण गरेर लिएको हुँदाखेरि हाम्रो लागि त्यो साँच्चै छ जस्तो भइरहेको छ जस्तो हुने गर्दछ। र यो यस्तो हुनु नै हाम्रो पञ्चस्कन्धले गर्दा हुने हो। पञ्चस्कन्ध भनेकै रूप। अब अगाडि स्क्रिनमा रूप देखिरहेको छ, यस्तो यस्तो गरिरहेको छ, उस्तो उस्तो गरिरहेको छ भनेर हामीले पञ्चस्कन्ध प्रयोग गरेर त्यसलाई विचार गरिरहेका छौँ। र ती सबै मिलेर चाहिँ रूप र हाम्रो चिन्तन मिलेर त्यो साँच्चै नै घटना जस्तो लागेर हामी त्यसैमा भुलेर बसिरहेका हुन्छौँ। ठिक त्यसरी नै हाम्रो जीवन पनि यसरी नै चलिरहेको छ।
यदुत
यदुत पञ्च उपादान स्कन्ध, यी पञ्च उपादान स्कन्धले गर्दाखेरि यो भएको हो। तत्कस्य हेतु, यसको अर्को उदाहरण दिनु हुँदैछ। तथा हि भगवान मायोपमं रूपम उक्तम। त्यसैले नै भगवान बुद्धले रूपलाई मायोपम भनेर बताउनु भएको हो, माया जस्तो हो भनेर बताउनु भएको हो। अब यहाँ माया भन्ने शब्दलाई हामीले अलिकति राम्रोसँग बुझ्न जरुरी छ। माया भन्दाखेरि अब नेपाली भाषामा साधारण अर्थमा चाहिँ मन पराउनु, आफ्नो छोराछोरीलाई मन पराउनु अथवा चाहिँ श्रीमानले श्रीमतीलाई एक आपसमा गरिने प्रेमलाई पनि माया भनिन्छ। त्यस्तै अर्को माया भनेको चाहिँ अरूप्रति करुणा भाव, मैत्री भाव राख्नुलाई पनि माया भनिन्छ। त्यस्तै अर्को भनेको चाहिँ यहाँ आएको चाहिँ इन्द्रजाल। इन्द्रजाल गर्ने व्यक्तिले बक्सभित्र केही नभए पनि खाली भए पनि त्यस बट्टाबाट चाहिँ मान्छेहरू प्रकट गर्ने, त्यस्तै नै मान्छे त्यहाँभित्र राखेर फेरि ढोका बन्द गरेर चाहिँ त्यसलाई गायब गरिदिने, त्यस्तै रुमाल भयो, पन्छीहरू भयो, ती निर्माण गरेर देखाउँछन्। तर हामी हेर्नेहरूलाई चाहिँ त्यो साँच्चै नै हो जस्तो त्यति बेला लागिरहेको हुन्छ र यसरी हुनुलाई नै यहाँ माया भनिएको हो। एवं हि भगवान माया पुरुष धारयितव्यो यदुत। त्यस भएको कारणले गर्दाखेरि जसरी भगवान बुद्धले बताउनु भयो कि सबै नै माया पुरुष हो, सबै माया हो भनेर भगवान बुद्धले बताउनु भएको जस्तै गरी हामीले धारण गर्नुपर्दछ आफैलाई माया पुरुषको रूपमा र बाहिर देखिरहेका सबै वस्तुहरू पनि माया पुरुषको रूपमा अथवा रूपहरू सबै नै पनि माया पुरुष जस्तै नै हुन् भनेर थाहा पाउनुपर्छ, बुझ्नुपर्दछ।
स एव हि भगवान् माया पुरुष धारयितव्यो यदुत पञ्च उपादान स्कन्ध।
पञ्च उपादान स्कन्ध भएको कारणले गर्दाखेरि नै त्यो माया पुरुष चाहिँ भएको। तत्कस्य हेतु अर्को उदाहरण, तथा हि भगवान मायोपमं रूपम उक्तम। त्यसैले भगवान बुद्धले रूपलाई माया पुरुष भनेर भन्नुभएको हो। यच्च रूपम, जुन यो हामीले देखिरहेको रूप छ, त्यत्सत् इन्द्रियम, त्यो वास्तवमा हाम्रो 6 इन्द्रिय मात्रै हुन्। त्यो 6 इन्द्रियहरूले गर्दाखेरि मात्र हामीले रूपलाई देखिरहेका हुन्छौँ र त्यही रूपलाई हेरेर त्यही पञ्चस्कन्ध, त्यही नै पञ्चस्कन्ध हो। रूपले पञ्चस्कन्धले रूपलाई लिएर जुन रूप पञ्चस्कन्धले देख्छ त्यसको वास्तवमा अस्तित्व त छैन, तर हाम्रो मनले मात्र देखेकोले मनमा मात्र त्यसको कुरा हुन्छ। यसरी जति पनि देखिरहेका रूपहरू छन् ती सबै नै सत इन्द्रियले देखिएका हुन्। सत इन्द्रियले देखिएका भएको कारणले गर्दाखेरि त्यो रूप नै माया हो भनेर बोधिसत्वहरूले अभ्यास गर्नुपर्दछ भन्ने कुरा आजको यो कुरा आयो। यो आजको परिवर्तको यो भागको एउटा मुख्य विषय हो। माया पुरुष र मायोपम यो सबै अभ्यास गर्नुपर्छ। बोधिसत्वहरूले यी सबैको अभ्यास गरेर जानुपर्छ भन्ने विषय आजको विषय रह्यो र यो विषयसँगै आजको कक्षा यतिमै सीमित गरौँ।
झी परिणाम या। सीदेतु एतद् विस्मृति चिन्तेत् साधयतु मे तत् मनसा च भवान्। तेन च सद्गति जन्तुरशेष भवतो भुवने यातु हि वास। अतीतानागतप्रत्युत्पन्नं सकलधर्मराज तथागतपिन्सं गु धर्मय् आस्का बिज्यात, थ्व धर्मय् आस्का नं अथे जुइमा। इति श्री जगत्प्राणया जय। नमो रत्नत्रयाय।